दर्शकहरू, जब सबेरको समय हुन्छ त्यो बेलामा सूर्य उदाउँदछ र प्रकृतिमा शान्त वायुमण्डल हुन्छ र त्यो समयमा हामी चारैतिर चराचुरुङ्गी जिरबिर आवाज आइरहेको सुन्दछौँ र प्रकृति आफ्नो अनुकूलमा हुन्छ। जब सबेरको समयमा हामी आफूमा सकारात्मक विचार अर्थात् पोजिटिभ थट्सलाई लिएर जान्छौँ अर्थात् आफूभित्र एउटा सुन्दर विचारहरू गर्दछौँ कि म यो संसारमा किन आएँ, म यो संसारमा किन आएँ र मेरो वास्तविक रूपबाट यो संसारमा आउनुको उद्देश्य के थियो र वास्तविक रूपबाट म को हुँ र म यो जीवनमा के गर्न चाहन्छु। जब तपाईँ आफूले आफैसँग प्रश्न गर्नुहुनेछ, रमाउनुहुनेछ र विभिन्न किसिमका व्यक्तिहरूको जसका जीवन कहानीहरू, विभिन्न किसिमका प्रेरणादायी पुस्तकहरू र विभिन्न किसिमका लेखहरू, रचनाहरू जब पढ्न थाल्नुहुनेछ तब तपाईँ भित्र भएका सम्पूर्ण रूपबाट तपाईमा जति पनि प्रश्नहरू रहेका छन् तब त्यो प्रश्नहरूको उत्तर तपाईँले भेट्न थाल्नुहुनेछ र तपाईँले आफूले आफूले महसुस गर्न थाल्नुहुनेछ, फिलिङ्स गर्न थाल्नुहुनेछ र तपाईँले आफूभित्र जानुहुनेछ, तपाईँ शान्तमा बस्नुहुनेछ। जब तपाईँ आफूले आफूलाई शान्त अवस्थामा राख्नुहुनेछ तब तपाईँले आफूलाई महसुस गर्नुहुन्छ कि तपाईँभित्र नै असीमित सम्भावनाहरू छन्, तपाईँभित्र नै क्षमता छ, ज्ञान छ, त्यो शक्ति छ, त्यो सबै कुराहरू तपाईँभित्र नै छ। बस तपाईँले आफूले आफूलाई शान्तमा लैजानुहुन्छ र महसुस गर्नुहुनेछ कि तपाईँभित्र नै कस्ता सम्भावनाहरू छन्। कुनै समयमा राइट दाजुभाइले जब एरोप्लेनको आविष्कार गरेका थिए त त्यो बेलामा उनीहरूले सम्भावना देखे कि यो जुन ट्युब छ यसले एउटा नर्मल रूपबाट साइकल कुद्ने मात्र होइन कि मानिस चरा जसरी मानिस पनि उड्न सक्छ। त्यस्तै किसिमको थोमस एल्भा एडिसनले जब बल्ब बाल्दै थिए तब त्यो सम्पूर्ण रूपबाट यसले यो सिमले संसारलाई उज्यालो देख्न सक्छ। त्यस्तै किसिमको मानिसभित्र असीमित क्षमता रहेको छ, असीमित ज्ञान रहेको छ, असीमित सम्भावनाहरू रहेको छ। त्यो सम्भावनाको खानी हामीभित्रै रहेछ। वास्तविक रूपबाट हामीले यो संसारमा बाहिरी दुनियाँमा देखिरहेका छौँ तर वास्तविक रूपबाट त्यो सम्भावनाको खानी हामीभित्रै रहेछ। जब तपाईँ आफूलाई चारैतिर वातावरणको अवलोकन गर्नुहुनेछ, चारैतिर यो संसारमा भएका विभिन्न रमणीक दृश्यहरूलाई देख्नुहुनेछ र यसको अवलोकन गर्नुहुनेछ। बिहानको समयमा शान्त वातावरणमा हामी थोरै समय भए पनि प्रकृतिमा जब रमाउँछौँ, केही समय आफूले आफूलाई सुन्दर चिन्तनमा लैजान्छौँ र थोरै समय भए पनि तपाईँ चारैतिर देख्नुहुनेछ। त्यही खोलालाई देख्नुहुन्छ, खोला जतिखेर नै शान्त छ, किनकि उसले कहिले यो भनेको छैन कि मानिसहरूले मलाई फोहोर मिसाइदिए म बग्दिनँ भनेर। ऊ जस्तो सुकै परिस्थिति आओस्, कहिले सुख आउँछ त मानवको जीवनमा कहिले सुख हुन्छ, कहिले खुसी हुन्छ त कहिले बेखुसी हुन्छ, त कहिले निन्दा हुन्छ त कहिले स्तुति भइ नै रहन्छन्। तर पनि जसरी नदीले यो भनेको छैन कि म बग्दिनँ भनेर, ऊ बगिरहेको छ। त्यस्तै किसिमको तपाईँले जब नदीलाई देख्नुहुन्छ तब तपाईँ निरन्तर नदी जस्तै रूपबाट अविरल रूपमा अगाडि बढिरहनको लागि र आफ्नो जीवन कार्यक्षेत्रमा हरेक ठाउँमा सम्भावित रूपबाट शान्त अवस्थामा आफ्नो कार्यलाई गर्नको लागि तपाईँले नदीबाट प्रेरणा लिन सक्नुहुन्छ। र त्यस्तै किसिमको जब हामी यो हरियाली वातावरणमा प्रकृतिसँग हामी रमाउँछौँ तब प्रकृतिसँग जुन किसिमको चाहिँ हामीलाई प्रकृतिबाट प्राप्त अक्सिजन प्राप्त भइरहेको छ, प्रकृतिसँग चाहिँ तपाईँले हरेक चिज लिइराख्नु भएको छ, जुन चिजको लागि प्रकृतिलाई पनि तपाईँले बिहानको समयमा धन्यवाद दिनुहोस्, किनकि प्रकृतिले तपाईँलाई हरेक समय उसले अक्सिजन दिइरहेको छ। तब महसुस गर्नुहोस् कि कति व्यक्तिहरूले सास फेर्न नसकेर उनीहरू यो संसारमा छैनन्। तपाईँले कतिले अक्सिजन किनेर प्रयोग गरिरहेका छन्, तर तपाईँ बिहानको समयमा उठ्नुभएको छ र त्यो पूर्ण रूपबाट प्रकृतिबाट तपाईँले सर्वसुलभ रूपबाट अक्सिजन पाइराख्नु भएको छ। त प्रकृतिलाई धन्यवाद दिनुहोस् र सम्पूर्ण रूपबाट तपाईँ आजको समयमा पनि तपाईँ खुसी हुनुहुन्छ, आनन्दित भएर बसिराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि तपाईँ जसले तपाईँलाई यो गर्नको लागि सहयोग गरी आफूभन्दा ठुला जति पनि व्यक्तिहरू हुनुहुन्छ ती सबै व्यक्तिलाई पनि धन्यवाद दिनुहोस् र धन्यवाद दिनुहोस्, ईश्वरलाई धन्यवाद दिनुहोस्, किनकि सबै व्यक्तिहरूभन्दा तपाईँले राम्रा कुराहरू सोच्न पाउनुभएको छ। तपाईँ खुला वातावरणमा यसरी सबेरको समयमा एकछिन भए पनि तपाईँले प्रकृतिसँग अवलोकन गर्न पाउनुभएको छ।
त्यो वातावरणलाई, त्यो चिन्तनलाई, ती सबैलाई पनि धन्यवाद दिनुहोस् र खुसी महसुस गर्नुहोस्, आनन्द महसुस गर्नुहोस्, शान्त महसुस गर्नुहोस् र त्यो प्रकृतिलाई पनि तपाईँले वातावरणलाई पनि धन्यवाद दिनुहोस्। र किनकि तपाईँ यस्तो समय जुन समय तपाईँले पाइराख्नु भएको छ, तपाईँ अरू व्यक्तिहरूले जस्तै गरी तपाईँले पनि आफ्नो जीवनमा तपाईँ अगाडि बढिराख्नु भएको छ, खुसी भइरहेको महसुस गर्नुहोस्। तपाईँ आफूले आफूलाई देख्नुहोस् कि तपाईँभित्र कस्ता कस्ता खुसीहरू छन्। तपाईँ आफूभित्र त महसुस गर्नुहोस् तपाईँभित्र कस्ता सम्भावनाहरू छन्। त वातावरणमा तपाईँले अवलोकन गर्नुहुनेछ, तब तपाईँले देख्नुहुनेछ कि यो संसारमा हरेक व्यक्तिहरू अनेक किसिमका विचारहरू लिएर आइरहेका छन्, गइरहेका छन्। त प्रकृतिमा अनेक किसिमका चिजबिजहरू रहेका छन्, अनेक किसिमका चाहिँ पदार्थहरू रहेका छन्। तर पनि वास्तविक रूपबाट प्रकृतिले हरेकलाई दिइरहेको छ, हरेक चिज उसले दिइरहेको छ। तर कहिले पनि उसले यो कामना गरेको छैन कि ताकि चाहिँ मलाई मानिसहरूले यस्तो चिज दिए हुन्थ्यो भनेर। ऊ बस सूर्यले तपाईँलाई निरन्तर रूपबाट प्रकाश दिइरहेको छ, उसले तपाईँलाई ताप दिन्छ, उसले तपाईँलाई प्रकाश दिन्छ, ताकि चाहिँ हरेक चिज दिइरहेको छ। त्यस्तै किसिमको चाहिँ तपाईँले यी सबै चिजहरूलाई धन्यवाद दिनुहोस् र सोच्नुहोस् कि प्रकृतिबाट मैले यस्तो चिज ग्रहण गरिरहेको छु कि उसले निस्वार्थ रूपबाट हरेक चिज हरेक मानवको लागि दिइरहेको छ। त्यस्तै किसिमको मैले पनि के गर्न सक्छु, मसँग भएका हरेक चिजहरू के गर्न सक्छु, हरेक व्यक्तिलाई जस्तोसुकै चिजहरू होस् त्यो मैले खुला रूपबाट दिन सक्छु। मसँग कस्ता कस्ता सम्भावनाहरू छन्, कस्ता कस्ता चिजहरू छन् जो म हरेक व्यक्तिलाई पूर्ण रूपबाट दिन सकौँ। किनकि कोही व्यक्तिहरू कोही रोगले गर्दाखेरि दुखी छन्, कोही शोकले गर्दाखेरि दुखी छन्, त कोही भोकले गर्दाखेरि दुखी छन्, कोही अज्ञानताले गर्दाखेरि दुखी छन्, कोही भएर दुखी छन्, कोही नभएर दुखी छन्। त्यसले गर्दा कोही भएको चिज नजानेर दुखी छन्, त कोही भएको चिज मिलाउन नसकेर दुखी छन्। त सबै व्यक्तिहरू अनेक किसिमको कारणले गर्दाखेरि दुखी छन्। त्यही कारणले गर्दाखेरि तपाईँले आफूले आफूले महसुस गर्नुहोस् कि ती सबै चिजहरूमा, ती सबै चिजहरू जुन व्यक्ति, हरेक व्यक्तिहरू जस्ता सम्भावनाहरू छन्, ती सम्भावनाहरू जुन देखिराख्नु भएको छ त्यो महसुस गर्नुहोस् कि तपाईँसँग त्यस्ता के चिजहरू छन् जसले तपाईँ हरेक व्यक्तिलाई दिन सक्नुहुन्छ। त्यो एकचोटिको कुरा हो, एउटा व्यक्ति बुद्धको पासमा गएर भनेछ। त बुद्धलाई जब भेट्नको लागि धेरै व्यक्तिहरू लाइनबद्ध रूपबाट गइरहेका थिए, त्यतिकैमा एउटा व्यक्ति जान्छ। त्यो व्यक्ति त्यस्तो व्यक्ति जान्छ जसले धेरै लामो समयसम्म बुद्धलाई यात्रा गर्दै जाँदाखेरि उसले देख्छ र ऊ बाटोमा जान्छ र त्यसमा धेरै व्यक्तिहरूको लाइन थियो। त्यसपछि बुद्धकोमा गएपछि त्यो व्यक्तिले बुद्धलाई नमस्कार गर्दै भन्छ, वास्तविक रूपबाट यो संसारमा मानिसहरू धेरै व्यक्तिहरू दुखी छन् र दुःखको कारण के हो भनेर सोध्छ। तब बुद्धले भन्नुहुन्छ, वास्तविक रूपबाट यो दुःखको कारण के हो त भन्दाखेरि वास्तविक रूपबाट हरेक व्यक्तिले वास्तविक रूपबाट दिन जान्दैन। तब त्यो अलिकति दुखी जस्तो व्यक्तिले भन्छ, हे भगवान, हामी हरेक दुखी गरिबहरूसँग के नै छ र दिनको लागि? त बुद्धले भन्नुहुन्छ, तिमीसँग यस्तो किसिमको अनुहार छ, यो अनुहारले तिमीले हरेक व्यक्तिलाई मुस्कान दिन सक्छौ, हरेक व्यक्तिलाई तिमीले हरेक व्यक्तिलाई चाहिँ उसलाई खुसी हुनको लागि तिमीले हौसला दिन सक्छौ। तिमीसँग यस्तो चाहिँ मुख छ, तिमीसँग यस्तो अनुहार छ जसबाट तिमी मुस्कान दिन सक्छौ। तिमीसँग चाहिँ यस्तो किसिमको चाहिँ बाणीहरू छन् जसबाट कुनै व्यक्ति पनि दुखी व्यक्तिलाई तिमी खुसी बनाउन सक्छौ। तिमीसँग त्यस्तो खुसी बनाउने चाहिँ के छ भन्दाखेरि तिमीसँग नै सोच छ र तिमीसँग त्यस्तो किसिमको चाहिँ दुईटा हातहरू छन् जसबाट तिमी कुनै पनि असहायलाई मद्दत गर्न सक्छौ। तब बुद्धले भन्नुभयो कि तिमी हरेकलाई दिँदै जाऊ, जसले दिँदै जान्छ, जब तिमी दिँदै जान थाल्नेछौ तब तिमी कहिले पनि दुखी हुने छैनौ, कहिले पनि गरिब हुने छैनौ, कहिले पनि अभावमा तिमी जीवन जिउने छैनौ। किनकि दिनेवाला व्यक्तिलाई सधैँ कतै न कतैबाट मिलि नै रहन्छ। त्यही कारणले गर्दाखेरि तिमी दुखी हुनुको कारण तिमी अरूलाई दिन जान्दैनौ। त्यही कारणले गर्दाखेरि त्यो व्यक्ति मुस्कुराउँछ, खुसी हुन्छ। वास्तविक रूपबाट मसँग पनि अनेक सम्भावनाहरू छ, उसले आफूभित्रको सम्भावनालाई देख्छ। तब त्यसपछि त्यो व्यक्ति सदाको लागि खुसी भएर जान्छ।
त्यसैले मित्रहरू, हामीसँग सबेरको समय, जब हामी जुनसुकै समयमा हामी बसिरहेछौँ भने त्यो समयमा शान्त बसौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा प्रकृतिसँग हुनुहुन्छ भने रमाउनुहोस्, प्रकृतिसँग नै रमाउनुहोस्, वातावरणसँग रमाउनुहोस् र त्यो इन्भाइरोमेन्टसँग रमाउनुहोस् जहाँ तपाईँ हुनुहुन्छ। तपाईँ बसिराख्नु भएको छ, देखिराख्नु भएको छ, तपाईँ चलि नै राख्नु भएको छ। त्यो फिलिङ गर्नुहोस्, त्यो महसुसता गर्नुहोस्। तपाईँले यो संसारमा कति कार्यहरू गरिराख्नु भएको छ, तपाईँसँग कस्ता क्षमताहरू छन्, त्यो विशेषताहरू छन्, त्यो सबै कुराहरूको महसुस गर्नुहोस्, त्यो देख्नुहोस्, त्यो फिलिङ गर्नुहोस् कि म एक खुसनसिब व्यक्ति हुँ। आफूले आफूलाई दिनुहोस्, एफर्मेसन दिनुहोस् पोजिटिभ, म खुसनसिब व्यक्ति हुँ, यो संसारमा सबैभन्दा खुसी म नै छु। र आफूले आफूलाई देख्नुहोस् कि म नै पदमा पदम भाग्यशाली हुँ, म सर्वश्रेष्ठ व्यक्ति हुँ, म श्रेष्ठ छु। त आफूले आफूलाई फिल गर्नुहोस्, त्यो पोजिटिभ इन्फर्मेसन दिनुहोस् कि म श्रेष्ठ व्यक्ति हुँ र म खुसनसिब छु। र आफूले आफूलाई देख्नुहोस् कि तपाईँ सबै चिजबाट म सम्पन्न छु, मलाई सबै चिजबाट प्राप्त छ, हरेक चिजहरूबाट मैले प्रकृतिबाट र मैले ईश्वरबाट र मैले सबै व्यक्तिहरूबाट मैले हरेक चिजहरू प्राप्त गरेको छु र मसँग चाहिँ ज्ञान छ, गुण छ, क्षमता छ, सबै चिजबाट म सम्पन्न छु, म सम्पन्न छु भनेर फिल गर्नुहोस्। आफूले आफूलाई सम्पन्न भएको महसुस गर्नुहोस् र तपाईँले आफूले आफूलाई देख्नुहोस् कि म भित्र अथाह सम्भावनाहरू छन्। आफूलाई देख्नुहोस्, तपाईँभित्र नै अथाह सम्भावनाहरू छन्। म सम्भावनाको द्वार मेरो खुलिरहेको छ र म भित्र अथाह सम्भावनाहरू छन्। त्यो सम्भावना भएकोमा आफूले आफूलाई कृतज्ञ महसुस गर्नुहोस् र तपाईँभित्र नै त्यो सम्भावनाको द्वार छ। र आफूले आफूलाई देख्नुहोस् कि म भित्र के छ, म भित्र सकारात्मक विचारहरू रहेको छ। त मानिसहरूभित्र अनेक थरी विचारहरू रहेको हुन्छ, त कहिले मेरो दिमागले सकारात्मक सोच्छ त कहिले नकारात्मक। तर म भित्र के छ, म भित्र अथाह सकारात्मक विचारहरू छन्, त्यो सकारात्मक भावनाहरू छन्, सकारात्मक फिलिङहरू छन्। म पोजिटिभ एफर्मेसनबाट युक्त छु। आफूले आफूलाई देख्नुहोस् कि म सकारात्मक विचारबाट युक्त छु, म शान्त छु। आफूले आफूलाई देख्नुहोस् कि जसरी एउटा पानीको गुण हुन्छ, पानीलाई ततायो भने पनि फेरि पनि के हुन्छ, ऊ शान्त अवस्थामा आउन चाहन्छ। त्यस्तै किसिमको तपाईँले सोच्नुहोस् कि तपाईँ शान्त अवस्थामा बसिराख्नु भएको छ, तपाईँ प्रकृतिको वातावरणलाई अवलोकन गर्दै हुनुहुन्छ, तपाईँ चिन्तन गर्दै हुनुहुन्छ, तपाईँभित्र नै के छ, तपाईँभित्र नै शान्त छ। त्यो शान्ति बाहिरी छैन, त्यो शान्ति तपाईँसँग नै छ, तपाईँको भित्र नै छ। बस फिल गर्नुहोस् तपाईँसँग कस्ता चिजहरू छन्, तपाईँसँग कस्ता क्षमताहरू छन्, कस्ता विशेषताहरू छन्। बसले शान्त अवस्थामा आफूले आफूलाई लिएर जानुहोस् र यसरी खुसी महसुस गर्नुहोस्, आनन्दित महसुस गर्नुहोस्। र तपाईँले आफूले आफूलाई त्यो वातावरणमा जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यही ठाउँमा नै तपाईँले एउटा सुन्दर पुस्तकहरूलाई पढ्न सक्नुहुन्छ। त पुस्तकहरू पढ्न सक्नुहुनेछ त तपाईँले केही समय आफूले आफूलाई तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा तपाईँले प्रकृतिको अवलोकनको गर्नुको साथसाथै तपाईँ आफ्नो जीवनमा भइरहेका विभिन्न किसिमका घटनाहरू, अनुभवहरूलाई पनि तपाईँले स्मरण गर्नुहोस्। त्यो फिलिङ्स स्मरण गर्नुहोस्, त्यो सबै कुराहरूलाई स्मरण गर्नुहोस् जसलाई तपाईँले निरन्तर रूपबाट दिनमा सोचिराख्नु भएको छ। दिनभरि तपाईँ कार्य गरिराख्नु भएको छ भनेदेखिबाट त्यो फिलिङ्सहरूमा तपाईँले कार्य गर्दाखेरि कस्ता कस्ता समस्याहरू आइरहेका छन्, कस्ता कस्ता चुनौतीहरू आइरहेका छन् र त्यस्ता चुनौतीहरूको लागि तपाईँले आफ्नो जीवनमा अगाडि बढ्नको लागि कस्ता कस्ता ज्ञान गुणका क्षमता आवश्यक छ, त्यो सम्बन्धी पुस्तकहरूलाई तपाईँले खोजेर अध्ययन गर्नुहोस्। तपाईँ वातावरणमा बस्दै हुनुहुन्छ भने तपाईँ देख्नुहोस् कि नयाँ नयाँ किसिमका तपाईँसँग ज्ञान गुणका जति पनि चिजहरू छन्, चिजबिजहरूलाई तपाईँले खोज्नुहोस् र एकछिन भए पनि त्यसलाई अध्ययन गर्नुहोस् र अध्ययन गरेर त्यसलाई फेरि के गर्नुहोस्, नोट गर्नुहोस्, टिप्नुहोस् र त्यसलाई आफ्नो जीवनको लागि उपयोगी आधारमा त्यसलाई लिएर जानुहोस् र उपयोग गर्नुहोस्। यसरी शान्त अवस्थामा जब हामी बस्दछौँ तब हाम्रो माइन्डमा भएका सकारात्मक विचारहरू जब हाम्रो मनमा आउनेछ, जब पोजिटिभ एफर्मेसनले हामीभित्र एक ऊर्जाको महसुसता गराउनेछ, तब हामीले आफूले आफूलाई देख्दा खुसी लाग्नेछ, आफूले आफूलाई शान्त महसुस गर्नेछौँ, हामीलाई खुसी महसुस गर्नेछौँ।
आनन्दित महसुस गर्नेछौँ। जब तपाईँले आफूले आफूलाई भन्नुहोस् कि म भित्र अथाह शान्ति छ, शान्ति खुसी त मेरो स्वरूप नै हो, म भित्र नै खुसी छ, म खुस नसिब हुँ। आफूले आफूलाई खुसी महसुस गर्नुहोस्, एकदम ह्याप्पी भएको फिलिङ गर्नुहोस्, खुसी भइरहेको फिल गर्नुहोस् र त्यो महसुस गर्नुहोस् कि खुसी म भित्र रहेछ। खुसी मैले आजसम्म यो संसारमा खोजेँ, बाहिर खोजेँ, वातावरणमा खोजेँ र यो संसारको हरेक चिजहरूमा खोजेँ, तर वास्तविक रूपबाट खुसी त मेरो नेचर नै रहेछ। खुसी नै मेरो के रहेछ, स्वभाव रहेछ, खुसी मेरो स्वरूप रहेछ। म आफूभित्र नै खुसी छ, म खुस नसिब हुँ। त आफूले आफूलाई महसुस गर्नुहोस् र आफूले आफूलाई पदमा पदम भाग्यवान र आफूले आफूलाई महसुस गर्नुहोस्, म धनवान हुँ, म पदममा पदम सम्पन्न भाग्यशाली व्यक्ति हुँ। आफूले आफूलाई महसुस गर्नुहोस् कि म भित्र जति चिजहरू छन्, जति सम्भावनाहरू छन्, ती यो संसारमा अरू कुनै व्यक्तिसँग छैन। जो चिज मसँग छ त्यो चिज अरू व्यक्तिहरूसँग पनि छैन। मसँग नै त्यस्ता अनेक किसिमका जति क्षमताहरू छन्, सम्भावनाहरू छन्, त्यो मसँग नै रहेको छ। त्यो मसँग जस्ता सम्भावना छन् त्यो अर्को दोस्रो व्यक्तिसँग पनि छैन। त्यही कारणले गर्दा मानिस जीवनमा दुखी हुन्छ, किनकि मानिसले आफूसँग भएको चिजभन्दा पनि नभएको चिज धेरै खोज्दछ र मानिस दुखी हुने गर्दछ। एकचोटिको कुरा हो, एउटा कागले जब काग चर्दै थियो चर्दै थियो तब उसले सोच्दथ्यो, ऊ घुम्थ्यो, प्रकृतिमा रमाउँथ्यो, खेल्थ्यो, हाँस्थ्यो, सबै चिज गर्दथ्यो। तर काग किन दुखी भइरहेको थियो भन्दाखेरि नि कागले जब उसले आफू जस्तै अनेक किसिमका रङ भएका, उसले जब एउटा पोखरीमा खेलिरहेको एउटा हाँसलाई देख्दछ, जब हाँसलाई देख्दछ त कागलाई के हुन्छ, कागको मन विचलित हुन्छ। त्यसपछि उसले कागले सोध्छ कि वास्तवमा म सबैभन्दा खुसी भनेर बस्दथेँ, तर खुसी र सुखी प्राणी म भन्दथेँ, तर मभन्दा पनि धेरै कलर रङ त वास्तविक रूपबाट चाहिँ यो हाँसमा रहेछ, मभन्दा पनि खुसी त यो हाँस रहेछ, वास्तविक रूपबाट यो खुसी प्राणी रहेछ। जब यस्तो कुरा जब चाहिँ सुन्दछ त्यसपछि उसले गएर हाँसलाई सोध्छ, हाँस्दै हाँस्दै वास्तविक रूपबाट खुसी म आफूले आफूलाई भन्दथेँ, तर मभन्दा पनि खुसी त तपाईँ हजुर हुनुहुँदो रहेछ। त्यो वास्तवमा यो खुसीको कारण के हो? त्यसपछि त्यो वास्तविक रूपबाट हाँसले त्यसपछि मुस्कुराएर जवाब दिन्छ, वास्तविक रूपबाट सुरु सुरुमा म सोच्दथेँ कि वास्तविक रूपबाट चाहिँ यो संसारमा सबैभन्दा खुसी प्राणी म नै हो भनेर। सुरुमा म खुसी हुन्थेँ, म रमाइरहेको थिएँ, वास्तविक रूपबाट म खुसी म नै हो भनेर। तर वास्तविक रूपबाट मेरो त एउटा दुईवटा मात्रै कलर छ। तर जब मैले सुगालाई देखेँ त्यसपछि मेरो मन विचलित हुन थाल्यो। वास्तविक रूपबाट मभन्दा नि खुसी र सुखी प्राणी त वास्तविक रूपबाट सुगा रहेछ, किनकि सुगामा अनेक किसिमका कलरहरू छन् र उसले बोल्न पनि जान्दछ। त्यसपछि त्यो काग गएर फेरि सुगालाई गएर सोध्छ, सुगा दाइ, सुगा दाइ, यो संसारमा सबैभन्दा खुसी र सुखी प्राणी त हजुर नै हो नि होइन? तब सुगाले भन्छ कि हो काग भाइ, मैले सुरुमा सोच्ने गर्दथेँ कि म वास्तविक रूपबाट सबैभन्दा सुखी हुँ, मसँग किनकि मसँग अनेक किसिमका कलरहरू छन्, रङ्गी बिरङ्गी अनेक किसिमका कलरहरू छन् र मसँग अनेक किसिमको पखेटाहरू छ, म उड्न सक्छु, मसँग म बोल्न पनि सक्छु, म गीत गाउन सक्छु, मसँग अनेक किसिमको क्षमताहरू छन्। म खुसी भएर उड्ने गर्दथेँ, म रमाउने गर्दथेँ। तर मैले एक दिन मयुरलाई देखेँ। जब मयुरलाई देखेँ त्यसपछि मयुरमा अनेक किसिमका चाहिँ रङ्गी बिरङ्गी कलरहरू छन्, अनेक किसिमका चिजहरू छन्। त्यो चिजबिजलाई जब मैले देखेँ त्यसपछि मेरो मनमा अनेक थरीका विचारहरू तर्न थाल्यो। वास्तविक रूपबाट म मात्रै खुसी होइन रहेछ, मभन्दा पनि माथि त अरू कोही व्यक्ति नै खुसी रहेछ। त्यसपछि त्यो व्यक्ति गयो मयुरलाई भेट्नको लागि। ऊ मयुरलाई भेट्न खोज्दै जाँदाखेरि उसले पिँजडामा मयुरलाई भेट्छ। त्यसपछि मयुरलाई उसले सोध्छ कि मयुर दाइ, मयुर दाइ, वास्तविक रूपबाट यो संसारमा सबैभन्दा सुन्दर र खुसी प्राणी त हजुर नै हो है। त्यसपछि मयुरले भन्छ कि हो भाइ, मैले सुरु सुरुमा त्यस्तै सोच्ने गर्दथेँ कि यो संसारमा सबैभन्दा सुन्दर पन्छी म नै छु, त्यही कारणले गर्दाखेरि नै वास्तविक रूपबाट सबैभन्दा खुसी र सुखी म नै हुँ। तर जब म यसरी खुसी हुँदै थिएँ, तर मेरो यी सुन्दरताको कारणले गर्दाखेरि मानिसहरूले मलाई ल्याएर यो पिन्जडामा ल्याएर कैद गरिदिए। त्यही कारणले गर्दाखेरि आजभोलि मैले सोच्ने गरेको छु कि वास्तविक रूपबाट यो पिन्जडामा को छैन त, अरू सबै प्राणीहरू छन्, तर मैले यो पिन्जडामा कागलाई भने देखेको छैन। त्यही कारणले गर्दा मैले सोच्ने गर्छु कि यदि म काग भइदिएको भएदेखिबाट आज म पिन्जडामा बस्दैन थिएँ, म खुला रूपबाट आकाशमा चारैतिर उड्न पाइरहेको हुन्थेँ, स्वतन्त्र रूपबाट स्वतन्त्रताको महसुस गरिरहेको हुने थिएँ। जब यस्तो शब्दको मयुरको मुखबाट जब यस्तो शब्द कागले सुन्छ, तब काग खुसी भएर त्यहाँबाट फर्किन्छ। त्यसैले मित्रहरू, वास्तविक रूपबाट हामी सोचिरहेका हुन्छौँ कि खुसी, शान्ति, आनन्द बाहिर छ भनेर, अरूमा छ भने, दोस्रो व्यक्तिमा छ भनेर, दोस्रो चिजबाट हामीले प्राप्त हुन्छ भनेर। तर वास्तविक रूपबाट त्यस्तो हुँदो रहेछ। वास्तविक रूपबाट के रहेछ भन्दाखेरि वास्तविक रूपबाट हामी दुखी हुनुको कारण के रहेछ भन्दा हामी आफ्नो तुलना अरूसँग गर्छौँ, अरूसँग यो चिजहरू छन्, अरूसँग यस्ता चिजहरू छन्, अरूसँग उस्तो चिजहरू छन्, अरूसँग यस्तो चिज छ भनेर हामी के गर्छौँ, हामी आफूसँग भएको चिजलाई हामी देख्दैनौँ। जब हामी आफूसँग के कुरा छ भनेर हामी देख्दै देख्दैनौँ, अरूका चिजहरूसँग, अरूसँग भएका चिजसँग हामी आफ्नो तुलना गर्न थाल्दछौँ। त्यही कारणले वास्तविक रूपबाट दुखी हुनुको कारण के रहेछ, हामीसँग आफूसँग के छ त्यो चिजलाई मैले उपयोग गर्छु भन्दा पनि नभएको चिजलाई के गर्छौँ हामी बारम्बार आफूले आफूलाई के गर्न थाल्दछौँ, कल्पना गर्न थाल्दछौँ, त्यसलाई देख्दछौँ। त्यसले गर्दाखेरि तपाईँ आफूले आफूलाई आफ्नो सम्भावनालाई देख्नुहोस्, आफूले आफूलाई के गर्नुहोस्, निखार्नुहोस्, तिखार्नुहोस् र तपाईँभित्र नै सबै चिजहरू छन्, किनकि त्यो सम्भावनाको द्वार त तपाईँसँग नै छ। त्यो सबै चिजहरू जुन शान्ति तपाईँले यो संसारमा खोज्नुभएको छ, जुन खुसी तपाईँले यो संसारमा देख्नुभएको छ, त्यो तपाईँसँग नै छ। बस जसरी एउटा मृगले कस्तुरीको लागि ऊ के गर्छ, डाँडा डाँडामा चारैतिर भौतारिरहेको छ, त्यस्तै हाम्रो जीवनमा पनि अनेक किसिमका चिजबिजको लागि, अनेक किसिमका व्यक्ति वस्तु वैभवको लागि हामी आफूसँग भएको चिज पत्ता नलगाएर कस्तुरीको मृगले जसरी कस्तुरीले मृग आफ्नो मृगले कस्तुरीको लागि ऊ घुमेको जस्तै बाहिरी संसारमा हामी डुलिरहेका छौँ। तर वास्तविक रूपबाट त्यो कस्तु मृगलाई के थाहा कि कस्तुरी त उसकै नाभिमा छ भनेर। त्यस्तै किसिमको मित्रहरू, हामीले पनि आफूले आफूलाई चिन्न जरुरी छ, किनकि हामीसँग पनि त्यस्तो क्षमता हुनसक्छ जो क्षमता यो संसारमा ठुला व्यक्तिहरूसँग छन्, जसले यो संसारमा महान कार्यहरू गरेर गए। त्यस्ता क्षमता, त्यो व्यक्तिसँग भएको क्षमता हामीसँग पनि हुनसक्छ, हामीसँग त्यस्तै क्षमताहरू रहेका छन्। जस्तो कि यो जसले कम्प्युटरको आविष्कार गरे, जसले चाहिँ यो ठुला ठुला वैज्ञानिकहरूले जुन ठुल्ठुला आविष्कारहरू गरे, त्यो सबै आविष्कार गर्ने भनेको यो दिमागले नै हो। त्यही कारणले गर्दाखेरि कुनै पनि व्यक्तिमा त्यो दिमाग हरेकसँग छ, तपाईँसँग छ, मसँग छ, हरेकसँग छ, त्यो दिमाग छ, त्यो माइन्ड छ। तर त्यो दिमागलाई उहाँहरूले गरेर जानुभयो, किनकि त्यो दिमाग उहाँहरूले चलाउन जान्नुभयो। अर्थात् त्यो दिमागलाई उहाँले के गर्नुभयो, उहाँले निरन्तर रूपबाट त्यो दिमागी अभ्यासलाई गर्दै जानुभयो। त्यसले गर्दाखेरि के गर्नुभयो, सबै कुराहरू के रहेछ भन्दाखेरि दिमागको नै उपज रहेछ, सबै कुराहरू के रहेछ, माइन्डको नै उपज रहेछ। त्यही कारणले यो जति पनि कम्प्युटरको आविष्कार भयो, त्यो कम्प्युटरको आविष्कार गर्नेवाला पनि के रहेछ, सुपर कम्प्युटर भने त हाम्रो माइन्ड नै रहेछ। त्यही कारणले गर्दाखेरि मित्रहरू, त हामीले जब आफ्नो माइन्डलाई ट्रेन गर्छौँ, हाम्रो आफ्नो माइन्डलाई शान्त बनाउँछौँ, हामी आफ्नो माइन्डलाई जब आफ्नो नियन्त्रणमा राख्न सक्छौँ, अर्थात् आफ्नो माइन्डमा जब सकारात्मक विचारलाई हामीले दिन थाल्दछौँ, पोजिटिभ एफर्मेसन बारम्बार दिन थाल्दछौँ कि म यो संसारमा सबैभन्दा महान व्यक्ति हो, I am a great person, I am a successful person, I am a one of the best person. जब आफूले आफूलाई यस्ता सौभाग्यहरू बिहानको समयमा जब बिहान उठ्नुहुन्छ, उठेदेखिबाट तपाईँले जब आँखा खोल्नुहुनेछ, त्यहाँदेखिबाट तपाईँ आफूले आफूलाई यस्ता सौभाग्यहरू, सकारात्मक विचारको यी सौभाग्यहरू जब बारम्बार दिनुहुनेछ, तब तपाईँले महसुस गर्नुहुनेछ कि तपाईँको जीवन दिनदिनै बदलाव हुँदैछ, किनकि तपाईले जस्ता जस्ता विचार मनलाई दिँदै जानुहुन्छ, मनमा तपाईको त्यस्तै त्यस्तै प्रोग्रामिङ हुँदै जानेछ। जस्तो कम्प्युटरमा जस्ता किसिमका हामीले डाटाहरूलाई दिन्छौँ त्यस्तै किसिमको चाहिँ रेकर्ड भएर फाइल बस्छ। त्यस्तै हाम्रो मन, यो ब्रेन पनि एउटा सुपर कम्प्युटर हो। यसमा तपाईले कस्ता कस्ता विचारहरू अर्थात् त्यो इन्फर्मेसन रूपी जुन डाटा माइन्डलाई दिनुहुन्छ त्यो माइन्डले के गर्नेछ, त्यस्तै त्यस्तै किसिमको प्रोसेसिङ गर्नेछ र त्यस्तै किसिमका रिजल्टहरू तपाईको जीवनमा आउनुहुनेछ। यदि तपाईँ बारम्बार सोच्नुहुन्छ कि म यो संसारमा सबैभन्दा दुःखी व्यक्ति हुँ, म यो संसारमा केही पनि गर्न सक्दिनँ, म यो संसारमा सधैँ निराशा भएर रहने हो, म यो संसारमा सधैँ दुःखी हुने व्यक्ति हो, मबाट कुनै पनि कार्य हुन सक्दैन र म सधैँ दुःखी नै भएर रहनेछु, म ताकि चाहिँ म सधैँ अशान्त भएर रहनेछु, म सधैँभरि बेखुसी भएर रहनेछु र ममा कुनै पनि किसिमका सम्भावनाहरू छैनन्, कुनै पनि किसिमको क्षमताहरू छैनन्। जब तपाईले आफूले माइन्डलाई जब तपाई बारम्बार नकारात्मक विचार दिनुहुन्छ भनेदेखिबाट तपाईको जीवनमा पनि नकारात्मकता आउन थाल्नेछ। किनकि the law of attraction अर्थात् the secret is विभिन्न किताबहरूले के भनेका छन् भन्दाखेरि हामीले जस्ता विचारहरू हामीले आफ्नो मनलाई दिन्छौँ र जस्ता विचारहरू हामीले यो युनिभर्स अर्थात् ब्रह्माण्डलाई दिन्छौँ त्यस्तै विचारहरू हाम्रो जीवनमा रिटर्न भएर आउँछ अर्थात् त्यस्तै प्रतिक्रिया हुन्छ। जस्तो कि न्युटनको एउटा सिद्धान्तले भन्छ कि तपाईँले जस्तो कुरा फ्याँक्नुहुन्छ त्यस्तै कुरा तपाईँमा आउँछ। अर्थात् तपाईँले कस्ता विचारहरू गर्नुहुन्छ। यदि तपाईँको विचारमा नै गरिबी छ अर्थात् मसँग कुनै पनि धन सम्पत्तिहरू मैले जति गरे पनि मैले आउनै सक्दैन भनेर जब तपाईँ बारम्बार सोच्नुहुन्छ भनेदेखिबाट ती सबै भएका चिजहरू पनि के हुन्छन्, तपाईँको जीवनमा आएर पनि जान्छन्। तर वास्तविक रूपबाट जब तपाईँसँग कुनै पनि चिज छैन तर तपाईँ मनबाट भने धनी हुनुहुन्छ। त्यही कारणले गर्दा तपाईँ तनको धनी भए पनि नभए पनि तपाईँ मनको धनी हुनु जरुरी छ, विचारको धनी। त्यही आफूले आफूलाई समृद्धिशाली बनाउनु जरुरी छ। किनकि समृद्धि भनेको कुनै पनि किसिमको चाहिँ कर्ममा मात्र होइन, तपाईँले कस्ता विचारहरू गर्नुहुन्छ, तपाईँ आफूले आफूलाई अरूले तपाईँलाई के मान्छन् भन्दा पनि महत्त्वपूर्ण कुरा यो हुन्छ कि तपाईँ आफूले आफूलाई के मान्नुहुन्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ जीवनको लागि। त्यसैले मित्रहरू, तपाईँ आफूले आफूलाई सधैँभरि बेस्ट पर्सनको रूपबाट देख्नको लागि तपाईँ सबेरैको टाइम ताकि चाहिँ तपाईँ आफूले आफूलाई पोजिटिभ एफर्मेसन अर्थात् सकारात्मक सौभाग्य दिनुहोस्, सकारात्मक विचारहरू गर्नुहोस्, सकारात्मक सोचाइ राख्नुहोस् र सकारात्मकताको सम्पन्न भएको पुस्तकहरू पढ्नुहोस्। जब यस्ता पुस्तकहरू तपाईँले निरन्तर रूपबाट पढ्न थाल्नुहुनेछ, जब यस्ता पुस्तकहरूमा तपाईँ गहिरो चिन्तनमा रहनुहुनेछ, तपाईँ जब यस्ता फिलिङमा रहनुहुनेछ, तब तपाईँले जीवनमा एक सुन्दर अनुभूति गर्नुहुनेछ, सुन्दर फिलिङ हुनेछ तपाईँलाई। तपाईँले आफूले आफूलाई सुन्दरताको महसुस गर्नुहुनेछ। किनकि त्यो वास्तविक रूपबाट सुन्दरता, त्यो खुसी, त्यो आनन्द, त्यो शान्ति जो तपाईँले जीवनमा खोज्नु भएको छ त्यो वास्तविक रूपबाट त त्यो बाहिरी चिजहरूमा होइन रहेछ। यो त मेरो आन्तरिक स्वभाव रहेछ, यो नेचर रहेछ, मेरो स्टेट अफ the mind, मेरो माइन्डको एउटा स्थिति रहेछ वास्तविक रूपबाट। त्यही कारणले गर्दाखेरि यदि म आफूले आफूलाई खुसी राख्नु छ भनेदेखिबाट, आफूले आफूलाई म आनन्दित बनाउनु छ भनेदेखिबाट र म आफूले आफूलाई सकारात्मक व्यक्ति बनाउनु छ भनेदेखिबाट त तपाईँ आफूले आफूलाई नै आफूभित्र नै जानुपर्दो रहेछ। अथवा किनकि त्यो सबै चिजहरू बाहिरी इभेन्टले गर्दाखेरि, बाहिरी तरङ्गले गर्दाखेरि क्रिएट हुने होइन रहेछ। वास्तविक रूपबाट यो सबै चिज के रहेछ, त्यो सबै मेरो आफ्नो हरेक घटनाप्रतिको रियाक्सन रहेछ। त्यही कारणले गर्दाखेरि मित्रहरू, वास्तविक रूपबाट कुनै पनि किसिमको चाहिँ व्यक्तिहरू जब एउटा घटना घट्दछ तब घटनाप्रतिको हामी कस्तो किसिमको चाहिँ हामीले फिलिङ्सलाई लिएर आउँछौँ। जस्तो कि मानव कि कुनै व्यक्ति यो संसारमा कुनै कार्य गर्दैछ भनेदेखिबाट उसले के गरिरहेको छ, उसले हरेक किसिमको चाहिँ घटनाहरू घटिरहेका हुन्छन्, अनेक किसिमका चाहिँ चिजबिजहरू चाहिँ आइरहेको छ यो संसारमा, अनेक किसिमका चाहिँ घटनाहरू हुन्छन्। तर घटना घट्नुभन्दा पनि महत्त्वपूर्ण कुरा के रहेछ, हामीले घटनाप्रतिको हाम्रो दृष्टिकोण कस्तो छ, अर्थात् हामीले त्यसमा कस्ता कस्ता विचारहरू गरिरहेका छौँ, अर्थात् त्यो घटनालाई हामीले कुन रूपबाट लिइरहेका छौँ, त्यो हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि तपाईँले आफूले हरेक पक्षमा देख्नुहुन्छ कि तपाईँ जब कुनै पनि ठाउँमा कुनै पनि विषयवस्तुलाई, कुनै पनि घटनालाई तपाईँले लिएर जानुहुन्छ भनेदेखिबाट तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि वास्तविक रूपबाट त्यो घटनासँग जस्तो एउटा दुईजना दाजुभाइ क्यानमा जब दुध लिएर जाँदै हुनुहुन्थ्यो, दुध लिँदै जाँदाखेरि भ्यागुताहरू उफ्रिएर के हुन्छन्, दुईटै क्यानमा पस्दछन्। तर एउटा क्यानको भ्यागुताले जब दाइले दुध लिएर ओर्लिँदै बेलामा यसो हेर्नु भएको थियो त एउटा भ्यागुता उफ्रिएर बाहिर निक्लियो, तर अर्को मरेको थियो। त किन भन्दाखेरि एउटाले सोच्यो कि वास्तविक रूपबाट क्यानमा चाहिँ ऊ पसिसकेपछि उसले कुनै पनि किसिमको सम्भावनाहरू देखेन कि, जस्तो कि उसले के गर्यो, वास्तविक रूपबाट म पसिहालेँ, अब मैले के गर्न सक्दिनँ होला, यहाँबाट के हुन्छ होला भनेर उसले के गर्यो, हरेस खायो र उसले उभिदियो। तर त्यही परिस्थितिमा के गर्यो, अर्कोले भने हातखुट्टा चलाइरह्यो, उसले सम्भावना देख्यो वास्तविक रूपबाट दाइले कतिखेर बिर्को उगार्न पनि सक्छ नि, आवाज आइरहेको छ, उसले चलाइरह्यो, त्यहाँभित्र माथि मलाई बन्यो, फेरि उसले के गर्यो, त्यहाँबाट के गर्यो, ऊ बाहिर निक्ल्यो। त्यही कारणले गर्दा परिस्थिति एउटै हुन्छ, तर हाम्रो परिस्थितिमा माथि हाम्रो विचार अर्थात् हाम्रो मनस्थिति कस्तो हुन्छ त। त्यही कारणले त हामी जीवनमा हामी बेखुसी हुनुको कारण अथवा हामीलाई जीवनमा अगाडि बढ्न नसक्नुको कारण मध्येको एउटा कारण हाम्रो भित्र भएको नकारात्मक सोच हो। किनकि हाम्रो माइन्डले के गर्छ भन्दाखेरि हाम्रो माइन्डले सकारात्मक विचारभन्दा पनि छिटो हाम्रो माइन्ड के हुन्छ, जब कमजोर हुन्छ तब नकारात्मक हुन्छ। त्यतिखेर सोच्छ कि मलाई आउँदैन, मसँग कुनै पनि किसिमका विशेषताहरू छैनन्, क्षमताहरू छैनन्, मैले कुनै पनि कार्य गर्न सक्दिनँ। अथवा माइन्डले के गर्छ, माइन्ड निरन्तर रूपबाट नकारात्मक विचारहरूमा अगाडि गइ नै रहेको हुन्छ। अर्थात् माइन्डले नकारात्मक विचारहरू सोचि नै रहेको छ निरन्तर रूपबाट। तर यसै माझमा हामीले जब आफूले आफूलाई निरन्तर रूपबाट मैले गर्न सक्छु, मलाई आउँछ, हुन्छ, सबै कुराहरू सम्भावना तपाईँ जब देख्न थाल्नुहुनेछ, तब जब तपाईँ आफूले आफूलाई नयाँ सम्भावनाहरूमा लिएर जानुहुनेछ, तब त्यसमा पोजिटिभ एफर्मेसन जब तपाईँ आफूले आफूलाई बारम्बार दिनुहुनेछ कि त्यो सकारात्मक विचारलाई तपाईँले दोहोऱ्याउनुहुनेछ, तब त्यो एफर्मेसन तपाईँले दिनुहुनेछ कि यस्ता विभिन्न किताबहरू जुन किताबमा तपाईँको लागि चाहिने जुन एफर्मेसन पोजिटिभ थट्सका कुराहरू आउँछन्, the secret भन्ने बुक रहेको छ, त्यस्तै किसिमको the power of positive thinking भन्ने किताब रहेको छ। यो किताबले तपाईँलाई भनेको छ कि वास्तविक रूपबाट सकारात्मक सोचमा त्यस्तो शक्ति रहेको हुन्छ जसले तपाईँ जस्तो किसिमको समस्यामा हुनुहुन्छ अथवा कुनै पनि किसिमको जीवनमा तपाईँ असफल हुनुहुन्छ भनेदेखिबाट त्यसमा कसरी सफल बन्ने भन्ने त्यो ज्ञान सकारात्मक सोचले दिन्छ। त्यस्तै किसिमको तपाईँले देख्नुहुन्छ थिङ्क एन्ड ग्रो रिच, यो पुस्तकले भनेको छ कि वास्तविक रूपबाट तपाईँसँग वास्तविक रूपबाट धन सम्पत्ति प्राप्त गर्नको लागि सबैभन्दा धेरै के भन्दाखेरि तपाईँ आफ्नो माइन्डलाई नै तपाईँले आफ्नो मनमा नै के गर्नु जरुरी छ, त्यो धन जुन छ त्यो सबै चिजहरू प्राप्त भएको अर्थात् तपाईँ आफू सबै कुराबाट समृद्ध भएको त्यो महसुस तपाईँले गर्नुपर्नेछ। त्यो जब तपाईँ आफूले आफूलाई महसुस गर्नुहुनेछ, त्यो फिलिङ्स लिएर आउनुहुनेछ र त्यो फिलिङ्स लिएर आएर त्यो किसिमको कार्य गर्दै जानुहुनेछ, त्यो किसिमको कर्मलाई गर्दै जानुहुन्छ भनेदेखिबाट तपाईँ पनि एउटा रिसोर्सफुल पर्सन अर्थात् आफू रिसोर्सफुल पर्सन बन्नुहुन्छ। सबै चिज त्यही कारणले गर्दाखेरि हामीले स्रोत साधनको अभावले गर्दाखेरि भन्दा पनि मानिसहरू ताकि चाहिँ स्वभावले गर्दाखेरि अर्थात् आफूसँग नेगेटिभ विचारहरूले गर्दाखेरि चाहिँ मानिसहरू धेरै दुःखी भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यस्ता पुस्तकहरूले के गर्दछ भन्दाखेरि तपाईँले कसरी अगाडि जीवन बढ्ने, जीवनलाई कसरी अगाडि लैजाने र तपाईँले वास्तविक रूपबाट तपाईँसँग कस्ता कस्ता क्षमताहरू रहेका छन् त्यो क्षमताहरूलाई उजागर गर्नको लागि र तपाईँसँग नयाँ सृजनशीलता अर्थात् नयाँ कृतिलाई विकास गर्नको लागि यस्ता पुस्तकहरूले तपाईँलाई मद्दत गर्नेछन्। र जब तपाईँ यस्ता पुस्तकहरूलाई पढ्नुहुनेछ तपाईँमा के हुनेछ, ज्ञानको वृद्धि हुनेछ, आत्मा समृद्धि आउनेछ, तपाईँको आत्मविश्वासलाई वृद्धि हुनेछ। जब तपाईँ आत्मविश्वासलाई वृद्धि गराउनुहुन्छ तब तपाईँले यो संसारमा जस्तासुकै कार्य पनि गर्न सक्नुहुनेछ। किनकि आत्मविश्वास बढाउनको लागि तपाईँसँग धेरै थरी के छन्, उपाय रहेका छन्। धेरै थरी तपाईँमा विभिन्न किसिमका चाहिँ प्र्याक्टिसहरू, अभ्यास हामीले गर्न सकिन्छ। र त्यस्तै किसिमको चाहिँ तपाईँ आफूले आफूले बारम्बार जब यस्ता सुवाक्यहरू बिहानको समयमा म शान्त छु, म स्वस्थ छु, म खुसी छु, म निरोगी छु भन्दै जब तपाईँ प्रकृतिको यस्ता हरियाली वातावरणलाई हेर्दै जब तपाईँ अवलोकन गर्नुहुनेछ, तपाईँ भ्रमण गर्नुहुनेछ, तब त्यो प्रकृतिमा भएका ती चराचुरुङ्गी सिजबिज त्यो आवाजको तरङ्गहरूलाई सुन्नुहुनेछ, तब महसुस गर्नुहुनेछ कि वास्तविक रूपबाट यो सबै चिजहरू जो चिजहरू छन् प्रकृतिमा रहेका, त्यो हरेक प्रकृतिदेखिबाट हरेक चिजहरूमा जुन चिज रहेको छ त्यो प्रकृतिले जुन चिज दिइरहेको छ त्यस्तै किसिमको प्रकृतिले दिइरहेको छ ऊ सधैँभरि सम्पन्न छ। त्यस्तै किसिमको हरेक व्यक्तिहरू जसले दिइरहेका छन्, दिइरहेका व्यक्तिहरू सम्पन्न भइरहेका छन्। एउटा गायकले के गरेको छ, एउटा मिठो गीत गाएर हरेकलाई मनोरञ्जन दिइरहेको छ। त्यस्तै किसिमको एउटा जुनसुकै एउटा पेसाकर्मी हुनुहुन्छ, एउटा टिचरले ज्ञान दिइराख्नु भएको छ र त्यस्तै किसिमको चाहिँ एउटा सङ्गीतकारले सङ्गीत दिएको जस्तै एउटा डान्सरले सुन्दर नृत्यको प्रस्तुति गरेर आफू सबैलाई मनोरञ्जन गरिराख्नु भएको छ। र त्यस्तै किसिमको चाहिँ हरेक पेसा र हरेक व्यवसायमा हरेक व्यक्तिले हरेक कार्य गर्दा दिइराख्नु भएको छ। त वास्तविक रूपबाट जो दिनेवाला छ ऊ सधैँ खुसी हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ आफूले आफूलाई सोच्नुहोस् कि तपाईँ हरेकलाई शुभ भावना र शुभकामना दिनुहोस्। सोच्नुहोस् कि मसँग दिनको लागि केही पनि छैन, तपाईँसँग छैन भने पनि तपाईँले मनबाट हरेकलाई तपाईँले आशीर्वाद दिनुहोस् र हरेकलाई सबैको राम्रो होस्, सबैको भलो होस् भनेर तपाईँले के गर्नुहोस्, हरेकप्रति तपाईँ कृतज्ञ हुनुहोस् र हरेकलाई तपाईँले के गर्नुहोस्, उसको जीवनमा पनि अगाडि बढोस्। तपाईँ सक्नुहुन्छ त तपाईँले सबैलाई सबैको भलो गर्नुहोस्, सक्नुहुन्न भनेदेखिबाट कुभलो भने कसैको नगर्नुहोस्। त्यही कारणले गर्दा मित्रहरू, हामी अगाडि बढ्न चाहन्छौँ भने सबैलाई भलो गर्नु जरुरी छ। सबैको भलो होस् र सबैजना अगाडि जाउन् भन्दै हजुरहरूको जीवनमा सुख शान्ति सम्पन्न बन्नुहोस् भन्दै यहाँहरूको जीवन सुख होस्, समृद्धिमय होस्। हस्त अगाडि बढ्नुहोस्। दुई व्यक्ति समुद्री किनारमा रहेको एउटा सानो पसलमा पस्छन् र त्यहाँ उनीहरूले एउटा रात पर्न लागेपछि उनीहरू एउटा नदी किनारमा रहेको एउटा बोटिङलाई अथवा डुङ्गालाई खियाउँदै खियाउँदै उनीहरू यो नदीमा आफ्नो बाल्यकालमा रहेका सम्पूर्ण कथा कहानीहरू उनीहरूले बताउँछन्। उनीहरू त्यो डुङ्गामा रातभरि चढ्छन्, उनीहरू विभिन्न किसिमका कुराकानी गर्छन् ताकि चाहिँ विभिन्न किसिमका चाहिँ राम्रा नराम्रा उनीहरूको सुख दुःख अनेक घटनाहरू घटेका कुराहरू सेयर गर्छन् र मनोरञ्जन गर्छन् र रमाउँछन्। जब सबेरको टाइम हुन्छ त्यसपछि रातभरि उनीहरूले बोटिङ खियाइरहेका हुन्छन्। त्यसपछि उनीहरू जब जान्छन्, त्यसपछि जब बोटिङ गर्दै गइसकेपछि हामी कहाँ आइपुग्यौँ होला भनेर सबैले के गर्छन्, आँखा उघार्छन्। तब फर्किनु पनि पर्छ, ढिला हुन्छ होला भनेर उनीहरूले यसो आँखा मिचेर के उघार्दै थिए त उनीहरूले देख्छन् कि वास्तविक रूपबाट ती जो व्यक्तिहरू थिए ती व्यक्तिहरू कहीँ पनि पुगेका थिएनन्। त वास्तविक रूपबाट उनीहरूले के गरेका रहेछन् भन्दाखेरि बेलुकाखेरि उनीहरू डुङ्गा त चढ्न त चढे, तर साँझखेरि उनीहरूले सायद केही पिएको पनि हुनसक्छ र उनीहरूले नसाको कारणले गर्दाखेरि ती अनेक किसिमका चाहिँ चिजहरूमा साँझको समय उनीहरू सबै कार्य गरेका थिए। तर वास्तविक रूपबाट त्यो डोरी भने जुन डुङ्गाको डोरी बाँधिएको थियो त्यो माझी दाइले राखेको डोरी भने फुकाउनु बिर्सेका रहेछन्। त्यही कारणले गर्दाखेरि उनीहरूले डुङ्गाको त्यो डोरी फुकाउनुको बिर्सेको कारणले गर्दाखेरि डुङ्गा कहीँ पनि गएको रहन्छ, त्यही नै चाहिँ वास्तविक रूपबाट बसिरहेको रहेको छ। त्यसैले मित्रहरू, हामी पनि जीवनमा नेक्स्ट लेभल अर्थात् अर्को चरणमा जान चाहन्छौँ, तर हामीलाई अर्को चरणमा जान नदिनेको एउटा कारण के रहेछ भन्दाखेरि हाम्रो पुरानै विचारहरू, पुरानै जुन बिलिफ सिस्टम छ, विचारहरू रहेको छन्, पुरानै आनीबानीहरू रहेका छन् र पुरानै हाम्रा नकारात्मक धारणाहरू जो कमजोर धारणा छन्, ती कमजोर धारणाहरू जबसम्म हामीले बोक्दछौँ तबसम्म हामी जीवनमा अगाडि जान सक्दैनौँ। किनकि कमजोर धारणाहरूले हामीलाई के गर्छन् भन्दाखेरि अगाडि बढ्नको लागि यी बाधक बनेर बसेका हुन्छन्। त्यसैले मित्रहरू, अगाडि जानु छ भनेदेखिबाट हामी जसरी यो डुङ्गालाई हामीले जसरी चाहिँ यो डुङ्गालाई डोरीले बाँधिरहेको छ, त्यस्तै किसिमको हामीलाई कमजोर धारणा अर्थात् कमजोर विचारहरूले पनि के गरिरहेको छ, यो डुङ्गाले जस्तै बाँधिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि यसलाई जबसम्म हामीले भगाउन सक्दैनौँ तबसम्म हामी पनि अगाडि जानको लागि जसरी कि एउटा किनारबाट अर्को किनारमा जानको लागि पनि डुङ्गा फुकिएको हुनुपर्छ, त्यस्तै किसिमको हामीभित्र भएका यदि हामीभित्र भएका कमजोर धारणाहरू, जुन नकारात्मक सोचहरू छन् त्यसलाई यदि हामीले फुकाउन सक्दैनौँ भनेदेखिबाट हामी अर्को स्तरमा जानको लागि हामीलाई मुस्किल हुनेछ। त्यसैले मित्रहरू, हात्तीको उदाहरण छ नि, हात्ती जब सानो हुन्छ तब उसलाई एउटा सानो सिक्रीले बाँधिन्छ, जब तर त्यही हात्ती ठुलो हुन्छ उसले ठुला ठुला घरहरूलाई लडाउन सक्दछ, ठुला ठुला रुखहरूलाई उसले उखाल्न सक्दछ, तर पनि त्यही एउटा सानो सिक्रीमा बाँधिन्छ। किनकि उसलाई बच्चा बेलामा जब सानो थियो त्यो बेलामा उसले भलभल त्यो रगत बग्दछ, उसले त्यो सानो सिक्री तोड्न खोज्दाखेरि उसले जति गर्दाखेरि पनि तोड्नै सक्दैन। तर हात्ती ठुलो हुँदाखेरि उसले ठुला ठुला घरहरू लडाउन सक्छ, तर पनि त्यही सिक्रीले बाँधिन्छ। किन भन्दाखेरि उसले त्यसलाई किन तोड्दैन त भन्दाखेरि त्यो बच्चा बेलाको जुन बेलामा उसले तोड्न सकेको थिएन, जुन बेलामा उसलाई असह्य पीडा भएको थियो, त्यो महसुसताको कारणले गर्दाखेरि उसले आफूसँग भएको क्षमतालाई प्रयोग गर्दैन। त्यही कारणले गर्दा हामीसँग कतिसँग क्षमता पनि छ, हामीसँग कतिसँग बौद्धिक ज्ञान पनि छ, हामीसँग कतिपयसँग हामीसँग धेरै राम्रा चिजहरू पनि रहेका छन्, तर हाम्रो त्यस्ता सम्भावनाहरू किन बाहिर आउँदैन भन्दाखेरि वास्तविक रूपबाट हामीलाई रोकेको भने बाहिरी परिस्थिति होइन रहेछ। वास्तविक रूपबाट हामीसँग भएका ती जुन कमजोर नकारात्मक धारणाहरू, ती नकारात्मक विचारहरू, ती नकारात्मक सोचहरू जसले हामीलाई के गर्दो रहेछ, अगाडि बढ्नको लागि ती बाधक बन्दो रहेछ। अर्थात् अगाडि बढ्नको लागि ती सबै चिजहरू वास्तविक रूपबाट हाम्रो तगारो बनेर अथवा बाधा बनेर उभिएको हुँदो रहेछ। त्यही कारणले मित्रहरू, वास्तविक रूपमा अगाडि बढ्नु छ भने निरन्तर कोसिस गर्दै जानुपर्नेछ, किनकि लहराहरूसँग डराएर नौका अर्थात् डुङ्गा पार हुँदैन। कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन भनिन्छ, अर्थात् कोसिस गर्नेहरू सधैँभरि के हुन्छन्, अगाडि बढी नै राख्छन्। त्यही कारणले गर्दा मित्रहरू, हामीसँग नि के छ भन्दाखेरि हामीसँग सकारात्मक सोच राख्न सक्ने अर्थात् अगाडि बढ्न सकिन्छ भन्ने कुरा राम्रो सोच गर्न सक्ने दिमाग रहेको छ। त्यही कारणले यो दिमागमा जब हामी बारम्बार रूपबाट आफूले आफूलाई पोजिटिभ एफर्मेसन अथवा मसँग अथाह सम्भावनाहरू छन्, मसँग अथाह राम्रा विचारहरू गर्न सक्ने क्षमता छ, मसँग हरेक व्यक्तिलाई मैले खुसी बनाउन सक्नेछु, हरेक व्यक्तिलाई म भित्र भएका राम्रा ज्ञान गुणका कुराहरू दिन सक्नेछु, मसँग जुन सिपहरू अथवा मसँग जुन क्षमताहरू छन् ती अन्य व्यक्तिसँग पनि छैन। जब तपाईँ आफूले आफूलाई निरन्तर रूपबाट देख्नुहुनेछ र तपाईँ निरन्तर रूपबाट त्यो ज्ञान गुण सिपबाट आफूलाई युक्त बनाउनुहुनेछ, त्यो ज्ञान गुण सिपलाई तपाईँ आफ्नो सकारात्मक सुवाक्य र निरन्तर रूपबाट तपाईँ कार्यक्षेत्रमा अभ्यास गर्दै जानुहुनेछ, तब त्यो निरन्तर रूपबाट गरिने अभ्यासले नै तपाईँको जीवनलाई एक सुन्दर व्यक्तित्व बनाउनको लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसैले मित्रहरू, वास्तविक रूपबाट हामी हात्ती जस्तो कमजोर बन्नु छैन, किनकि हात्तीमा अथाह सम्भावना छ, त्यो क्षमता छ, तर पनि ऊ कमजोर धारणा लिएर बाँच्दछ। वास्तविक रूपबाट हामी त एउटा बम्बलबी अर्थात् मौरीको प्रजाति हो, जसले के गर्छ भन्दा उसको सानो पखेटा हुन्छ, तर पनि के गर्छ, हात्ती निरन्तर रूपबाट के गरिरहेको छ, ऊ बिस्तारै रूपबाट चाहिँ जसरी हात्ती एउटा कमजोर धारणा लिएर बाँच्दछ, तर बम्बलबी सानो पखेटा भए पनि ऊ उडिरहेको छ, किनकि बम्बलबीलाई यो थाहा छैन कि वास्तविक रूपबाट यो म किन उडिरहेको छु भनेर। वास्तविक रूपबाट उसले किन भन्दाखेरि विज्ञानको नियमअनुसार बम्बलबी उठ्न सक्दैन, तर उसलाई यो थाहा छैन कि मेरो सानो पखेटाबाट म उड्न सक्दिनँ भनेर। उसले निरन्तर रूपबाट कोसिस गर्दै जान्छ, ऊ निरन्तर रूपबाट प्रयास गर्दै जान्छ। जब ऊ प्रयास गर्दै जान्छ, ऊ प्रयास गर्दै जान्छ, उसले निरन्तर कोसिस गर्छ, तब ऊ उड्दछ। त्यसैले मित्रहरू, वास्तविक रूपबाट जीवन भने पनि के रहेछ, जीवन भने पनि प्रयास रहेछ, कोसिस रहेछ। त्यसैले मित्रहरू, कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन भनिन्छ। त्यही कारणले गर्दाखेरि हामी आफूले आफूलाई बिहानको समयमा तपाईँ देख्नुहोस्, तपाईँ शान्त छु, म आनन्दित छु, म खुसी छु, म स्वस्थ छु, म सबै चिजहरूबाट सम्पन्न छु, म समृद्धि छु, म भाग्यशाली छु, म खुसनसिब व्यक्ति हुँ। तपाईँले आफूले आफूलाई बारम्बार जब यस्ता पोजिटिभ एफर्मेसनहरू तपाईँ आफूले आफूलाई सकारात्मक विचारहरू दिनुहुनेछ, त्यो समयमा तपाईँ आफूले आफूलाई सुन्दर अवस्थामा महसुस गर्नुहुनेछ, तब तपाईँले आफूभित्रै ती असीमित सम्भावनाहरू देख्नुहुनेछ। तपाईँ आफूले आफूलाई देख्नुहोस् कि तपाईँ यो शरीरमा बसिराख्नु भएको छ, तपाईँ यो शरीरमा बस्नेवाला को हुनुहुन्छ। जसरी एउटा ड्राइभरलाई गाडीलाई चलाइरहेको छ त्यस्तै किसिमको महसुस गर्नुहोस् कि तपाईँ यो शरीरमा बस्नेवाला चेतना हुनुहुन्छ, त्यो शक्ति हुनुहुन्छ, त्यो शान्त स्वरूप, त्यो चैतन्य शक्ति चेतना आत्मा हुनुहुन्छ जो यो शरीरलाई चलाइरहेको छ। त्यो ईश्वरलाई देख्नुहोस्, धन्यवाद दिनुहोस्, आभार महसुस गर्नुहोस्। त्यो ईश्वरले, त्यो शक्तिले तपाईँलाई के गर्दैछ, निरन्तर रूपबाट त्यो ब्रह्माण्डबाट तपाईँसँग अथाह शान्तिको शक्ति आउँदैछ। त्यो आनन्दको भाइब्रेसन फिल गर्नुहोस्, त्यो तरङ्गलाई महसुस गर्नुहोस्, त्यो शान्तिको तरङ्ग, त्यो आनन्दको तरङ्ग, त्यो प्रेमको तरङ्ग, त्यो शक्तिको तरङ्ग, त्यो जुन किसिमको भाइब्रेसन छ तपाईँ त्योबाट चार्ज भइरहेको भएको छ। मानौँ कि तपाईँले मानौँ हल्का भइरहेको छ, तपाईँसँग भएका जति पनि नेगेटिभ चिजहरू छन्, जति पनि नकारात्मक विचारहरू छन्, जति पनि तपाईँभित्र भएका जति पनि नेगेटिभिटी छ, तपाईँसँग भएका पीडाहरू छन्, ती सबै चिजबाट तपाईँ मुक्त हुँदै हुनुहुन्छ। मानौँ कि सबै चिजहरूबाट, सबै बोझहरूबाट, सबै बन्धनहरूबाट, मानौँ कि तपाईँसँग भएका जति पनि नराम्रा विचारहरू छन् ती सबै चिजबाट तपाईँ के हुँदै हुनुहुन्छ, आफ्नो माइन्डलाई खाली गर्दै हुनुहुन्छ। अर्थात् तपाईँसँग भएका जति पनि राम्रा पोजिटिभ एनर्जीहरू छन्, त्यो सकारात्मक विचारहरू तपाईँसँग रहेका छन्, त्यस्ता विचारहरू, त्यो क्षमताहरू तपाईँले आफूले आफूलाई देख्नुहुनेछ। तपाईँ आफूले आफैसँग खुसी हुनुहुनेछ, तपाईँ रमाउनुहुनेछ, तपाईँ रमणीक महसुस गर्नुहुनेछ, तपाईँ खुसी महसुस गर्नुहुनेछ। त धन्यवाद दिनुहुन्छ, तपाईँले प्रकृतिलाई धन्यवाद दिनुहुनेछ र त्यो ईश्वरलाई धन्यवाद दिनुहुनेछ जसले तपाईँलाई शान्त रहनको लागि, खुसी रहनको लागि, आनन्दित रहनको लागि र तपाईँ जीवनमा श्रेष्ठ व्यक्ति बन्नको लागि जुन किसिमको एउटा ऊर्जाको महसुस गराए त्यो महसुसताको लागि तपाईँ धन्यवाद दिनुहोस्। यसरी तपाईँले जब आफूलाई निरन्तर रूपबाट तपाईँ आफूलाई धन्यवाद दिनुहुनेछ, तपाईँ खुसी महसुस गर्नुहुनेछ, आनन्दित महसुस गर्नुहुनेछ, शान्त महसुस गर्नुहुनेछ, तब तपाईँले आफूलाई एकदम आनन्दित फिलिङ गर्नुहुनेछ, एकदम शान्त महसुस गर्नुहुनेछ, खुसी फिलिङ गर्नुहुनेछ। आफूभित्र भएको त्यो सम्भावनाहरू, त्यो क्षमताहरूलाई तपाईँ आफूले आफूलाई देख्नुहुनेछ। तपाईँभित्र नै त्यो जुन बुद्धत्व देखिएको छ, बुद्धले भन्नुभएको छ कि वास्तविक रूपबाट बुद्ध म हुँ, तर तिमी पनि बुद्ध हौ, किनकि म जागृत बुद्ध हुँ, तिमी सुतेका बुद्ध हो। अर्थात् त्यो जुन क्षमता तपाईँसँग छ, त्यो जुन किसिमको सम्भावनाहरू तपाईँसँग छ, वास्तविक रूपबाट तपाईँ आफूले आफैभित्र देख्नुहुनेछ, त्यो सम्भावना देख्नुहुनेछ, तपाईँ त्यो वातावरणमा जानुहुनेछ, त्यो महसुस त गर्नुहुनेछ कि वास्तविक रूपबाट त्यो सम्भावना क्षमता मसँग रहेछ र म नै त्यो शान्तिको तरङ्ग ममा आइरहेको छ। त्यो ब्रह्माण्डबाट, त्यो कुनै ईश्वरीय शक्तिबाट, ईश्वरबाट मलाई त्यो शान्तिको शक्ति प्राप्त हुँदैछ। आफूले आफूलाई महसुस गर्नुहोस्, चार्ज भइरहेको महसुस गर्नुहोस्। जसरी एउटा मोबाइलमा ब्याट्री चार्ज हुन्छ, त्यसै किसिमको ममा के छ, ममा शान्तिका तरङ्गहरू, ममा आनन्दका तरङ्गहरू, प्रेमका तरङ्गहरू, शक्तिका तरङ्गहरू, खुसीका तरङ्गहरू, त्यो सबै कुराहरू मैले फिलिङ गरिरहेको छु, त्यो महसुस गरिरहेको छु। म प्रकृतिसँग रमाइरहेको छु, म खुसी भइरहेको छु, म आनन्दित भइरहेको छु। त्यो देख्नुहोस्, त्यो नेचरसँग देख्नुहोस्, त प्रकृतिसँग पनि रमाइराख्नु भएको छ। त्यो वातावरणमा तपाईँ खुसी हुनुहुन्छ, तपाईँ शान्त हुनुहुन्छ, तपाईँ आनन्दित हुनुहुन्छ। माने कि सबै चिजहरू तपाईँसँग छन्, तपाईँसँग जति चिजहरू छन् त्यो यो संसारका अन्य व्यक्तिहरूसँग त्यस्ता चिजहरू छैनन् जुन सम्भावना तपाईँसँग रहेको छ। त्यो खोज्नुहोस्, तपाईँभित्र नै त्यो सम्भावना छन्। कस्ता क्षमताहरू छन्, कस्ता चिजहरू छन्, कुन लक्ष्य तपाईँसँग छ, त्यो तपाईँभित्र आफूभित्र जानुहोस् र त्यो क्षमतालाई उजागर गर्नुहोस्, जगाउनुहोस्। जब त्यो जाग्नेछ तब तपाईँ यो संसारमा एक महान व्यक्ति बन्न सक्नुहुनेछ। You are a great person. तपाईँ पनि यो संसारमा फिल गर्नुहोस् कि म एक महान व्यक्ति हुँ। आफूले आफूलाई देख्नुहोस्, बारम्बार देख्नुहोस् कि म भित्र नै त्यो श्रेष्ठता छ, त्यो समृद्धि मसँग नै छ, त्यो जति पनि खुसी छ त्यो वास्तविक रूपबाट दुनियाँमा भएका सबै चिजहरू मसँग नै छ। मसँग जति चिजहरू छन् त्यो संसारका अन्य व्यक्तिहरूसँग पनि छैन, प्रकृति पनिसँग पनि छैन, कुनै पनि चिजबिजसँग पनि छैन। हरेक चिजलाई दिनुहोस्, प्रकृतिलाई धन्यवाद दिनुहोस् र तपाईँको आफ्नो मातापितालाई धन्यवाद दिनुहोस् र ईश्वरलाई धन्यवाद दिनुहोस्, आफ्नो गुरुजनहरूलाई धन्यवाद दिनुहोस् र माता शिक्षक, पिता शिक्षक, रक्षक हरेकलाई दिनुहोस् जसले यहाँसम्म अगाडि बढ्नको लागि तपाईँलाई सहयोग गर्नुभयो, ती हरेक व्यक्तिहरूलाई धन्यवाद दिनुहोस्। र तपाईँ आफूले आफैसँग खुसी हुनुहोस्, शान्त महसुस गर्नुहोस् र तपाईँ आफूलाई देख्नुहोस् कि यो संसार वास्तवमा एक खेल हो, नाटक हो। म यो संसारमा खेल खेल्नेवाला एक कलाकार हुँ। यो शरीरमा बसिरहेको म चेतना हुँ, म चैतन्य शक्ति हुँ र म ईश्वरको सन्तान हुँ। मसँग अथाह सम्भावनाहरू रहेको छ, त्यो सम्भावनालाई म जगाउँदैछु, म आफूलाई चेतनालाई जगाउँदैछु। त आफूलाई यस्तै किसिमको फिलिङहरू लिएर जानुहोस्। तपाईँ शान्त अवस्थामा आफूले आफूलाई त्यो सुन्दर महसुस गर्नुहोस्, सुन्दर अवस्थामा आफूले आफूलाई सुन्दर फिलिङमा लिएर जानुहोस्। र यसरी नेचरसँग तपाईँ आफूले आफूलाई जब तपाईँले सुन्दर वातावरणसँग कुरा गर्नुहुनेछ तब तपाईँलाई एकदम आनन्दको फिलिङ हुनेछ, तपाईँलाई खुसीको महसुसता हुनेछ, शान्तिको महसुसता हुनेछ, शक्तिको महसुसता हुनेछ। तपाईँ आफ्नो जीवनमा आनन्दित महसुस गर्नुहुनेछ। वास्तविक रूपबाट त्यो खुसी जुन बाहिर मैले देखिरहेको थिएँ नि, त्यो वास्तविक रूपबाट त्यो खुसी मसँग नै रहेछ। वास्तविक रूपबाट मैले जुन किसिमका चिजहरू बाहिर खोजिरहेको थिएँ यो संसारमा, वास्तवमा त्यो सबै सम्भावनाहरू मसँग नै रहेछ, त्यो क्षमताहरू मसँग नै रहेछ र त्यो सम्पूर्ण रूपमा सबै चिजहरू जुन मैले बाहिर देखिरहेको रहेछु, तर वास्तविक रूपबाट त्यो सबै कुराहरू प्राप्त गरेँ, त्यो सबै चिजमा म रमाउन सकेँ, म खुसी हुन सकेँ, म आनन्दित भइरहेको छु। आफूले आफूलाई त्यस्तो महसुस गर्नुहुनेछ। त्यसैले मित्रहरू, यसरी आफूले आफैसँग तपाईँ जब पोजिटिभ महावाक्यको साथमा, सुवाक्यको साथमा कि म एक महान व्यक्ति हुँ, म सर्वश्रेष्ठ व्यक्ति हुँ, म सफल व्यक्ति हुँ, म पदमा पदम भाग्यशाली व्यक्ति हुँ, म सर्वोत्तम व्यक्ति हुँ, म सर्वश्रेष्ठ व्यक्ति हुँ। जब आफूले आफूलाई सबेरको समयमा जब आफूले आफूलाई देख्नुहुनेछ, म एक बेस्ट व्यक्ति हुँ, I am a winner, म एक विजेता हुँ, म एक सर्वोत्कृष्ट व्यक्ति हो अर्थात् सर्वोत्तम व्यक्ति हो। जब आफूले आफूलाई देख्नुहुनेछ, यस्ता सुवाक्यमा आफूले आफूलाई फिल गर्नुहुनेछ, तब तपाईँको जीवनमा दिन प्रतिदिन त्यस्तै विचारहरू, त्यस्तै व्यक्तिहरू, त्यस्तै वस्तुहरू र हरेक चिजहरू धन जब आफूलाई तपाईँले सम्पन्न महसुस गर्नुहुनेछ, तब तपाईँसँग सबै चिजहरू अटोमेटिक आउनेछ, धन सम्पदा हरेक चिजहरू। किनकि भनिन्छ जस्तो चिज हामी फ्याँक्छौँ त्यस्तै हामीसँग आउनेछ। त्यही भएर यो ल अफ एट्र्याक्सनले भरेको छ कि वास्तविक रूपबाट हामी जस्ता चिजहरू प्रकृतिलाई हामीले दिन्छौँ, बाहिर वातावरणमा फ्याँक्छौँ, त्यस्तै चिजहरू त्यस्तै वस्तुहरू हाम्रो जीवनमा पनि आउँछ। त्यसरी हाम्रो जीवनमा कहिले कहिले कुनै परिस्थिति आयो भनेदेखिबाट हाम्रो माइन्ड नकारात्मक हुन्छ, हाम्रो दिमागले यति धेरै नकारात्मक कुराहरू सोच्न थाल्छ कि जसले गर्दाखेरि नि हामी सुसाइड गर्न समेत सोच्छौँ, अथवा आफूले आफूलाई आत्महत्या गरेर जीवन लीला समाप्त गर्ने बारे समेत सोच्दछौँ। किनकि हाम्रो माइन्डले चारैतिरबाट हामीले के गर्छौँ, हाम्रो माइन्डले बारम्बार नकारात्मक विचार गरिरहेको हुन्छ। मसँग अनेक किसिमका चिजहरू भए पनि आफूलाई हरेक परिस्थितिमा पनि आफूले आफ्नो नकारात्मक विचार नै गरिरहेका हुन्छौँ। वास्तविक रूपबाट मेरो जीवनमा कुनै पनि कुरा राम्रो हुन सक्दैन अथवा हरेक चिजलाई चाहिँ के देखिरहेको छु, म कमजोर छु, मसँग कुनै पनि कुराहरू गर्न सक्दैन, म आफूभित्र आफै के भइरहेको हुन्छ। हरेक व्यक्तिभित्र वास्तविक रूपबाट चाहिँ हरेक ठाउँमा चाहिँ म कमजोर छु, म असफल हुन्छु, हरेक ठाउँमा चाहिँ भयभीत भइरहेको हुन्छ अर्थात् डर लागिरहेको हुनसक्छ र म गर्न सक्दिनँ, नहुन पनि सक्छ अथवा चाहिँ अनेक किसिमका भयहरू हुन्छन्, चुनौतीहरू र नकारात्मक विचार जब माइन्डले देख्छ र मन के हुन्छ, अनेक किसिमको समस्याहरूमा घेरिएर बसिरहेको हुनसक्छ। तर यस्तो मनलाई तपाईँ बारम्बार दिनुहोस् कि वास्तविक रूपबाट मसँग जति धेरै क्षमताहरू छन्, जति धेरै चाहिँ वास्तविक रूपबाट जुन चाहिँ किसिमको सम्भावनाहरू छन्, जुन किसिमको क्षमता मसँग छ, त्यस्ता किसिमको चाहिँ क्षमता वास्तविक कसैसँग पनि छैन। किनकि म म नै हुँ, म जस्तो अरू व्यक्ति पनि हुन सक्दैन। किनकि वास्तविक रूपबाट मैले जुन कार्य गर्न सक्छु त्यो अन्य व्यक्तिले गर्न आउँदैन। त्यो किसिमको क्षमता अन्य व्यक्तिसँग पनि छैन। जुन किसिमको चिज बनावट ईश्वरले मलाई दिएका छन् वास्तविक रूपबाट त्यो अन्य कुनै व्यक्तिसँग पनि छैन। त्यही कारणले गर्दाखेरि जसरी यो कागले वास्तविक रूपबाट ऊ सबैभन्दा खुसी त काग नै रहेछ जब मयुरले भने, त्यस्तै किसिमको मित्रहरू हामीले पनि वास्तविक रूपबाट हामीसँग भएको क्षमतालाई नचिनेर वास्तविक नभएर भन्दा पनि भएको चिजलाई हामीले चिन्न नसकेर हामी दुखी भइरहेका छौँ। त्यही कारणले गर्दा आफूसँग बिहानको समयमा एकछिन भए पनि शान्तमा बसौँ, आफूले आफूलाई पोजिटिभ थट्स अथवा थोरै पोजिटिभ एफर्मेसनहरू दिएर आफूले आफूलाई जीवनमा यदि हामी दैनिकी रूपबाट आफूले आफूसँग कुराकानी गर्छौँ र आफ्ना मनका विचारहरू भावनाहरूलाई हामीले यदि बुझ्दछौँ र भनेदेखिबाट र बारम्बार हाम्रो मनमा जुन नकारात्मक विचारहरू चल्छ त्यसका लागि हामीले त्यसको पर्दालाई चिरेर बारम्बार यदि हामी माइन्डलाई सकारात्मक विचारबाट युक्त गर्नेछौँ भनेदेखिबाट हाम्रो माइन्ड रूपी कम्प्युटरमा बारम्बार राम्रा विचारको प्रोग्रामिङ हुनेछ, जसले गर्दाखेरि हामीले राम्रा विचारबाट हाम्रो यहाँ जुन चाहिँ माइन्डमा राम्रा प्रोग्रामिङ बन्नेछन्, जसबाट हाम्रो राम्रो कर्म हुनेछ र हाम्रो जीवन पनि एक सर्वोत्तम सर्वोत्कृष्ट व्यक्तिको रूपबाट निरन्तर रूपबाट अगाडि बढ्नेछ। त्यसैले मित्रहरू, हामी जीवनमा अगाडि बढ्न चाहन्छौँ भनेदेखिबाट यस्ता पोजिटिभ सुवाक्य भएका किताबहरू जुन बजारमा पाइन्छन् त्यस्ता किताबहरूलाई हामीले सङ्कलन गरेर पढ्न सक्दछौँ, जसमा आर्ट अफ लिभिङ रहेको छ, the secret रहेको छ, पावर अफ पोजिटिभ थिङ्किङ रहेको छ, त्यस्तै किसिमको you can win अर्थात् तपाईँको जित भन्ने पुस्तक रहेको छ। त्यस्तै किसिमको चाहिँ तपाईँले चाहिँ योगा र मेडिटेसन सम्बन्धी विभिन्न पुस्तकहरू पाइन्छन्, जसमा चाहिँ तपाईँले आफूलाई सकारात्मक विचारहरू कसरी गर्न सकिन्छ। र त्यस्तै किसिमको श्रीमद् भगवद् गीता रहेको छ, जसमा भगवान्ले भन्नुभएको छ कि अर्जुन, तिमी यो संसारमा आएका थियौ, तिमी खाली हात आएका छौ, खाली हात नै जानेछौ र तिमीसँग जे चिज छ तिमीले यहीँ नै लियौ र तिमी यहीँ नै दिनेछौ। वास्तविक रूपबाट तिमी यो संसारमा आएका छौ भनेदेखिबाट तिमीले राम्रो कर्म गर। त्यही कारणले गर्दाखेरि जे भइरहेको छ राम्रो भइरहेको छ र जे हुनेवाला छ त्यो पनि राम्रोभन्दा राम्रो हुनेवाला छ। त्यही कारणले गर्दाखेरि तिमी भूतको पश्चाताप नगर, भविष्यको चिन्ता नगर, आफ्नो ध्यानलाई वर्तमानमा केन्द्रित गर। त्यसैले मित्रहरू, आफूलाई देख्नुहोस्, वर्तमान जीवन हो। तपाईँले आफ्नो जति पनि चिजहरू छन् यी सबै चिजहरू आफूलाई देख्नुहोस् र वर्तमानमा रमाउनुहोस्, किनकि तपाईँले आफ्नो वर्तमानलाई यदि सुन्दर गर्नुहुन्छ भनेदेखिबाट तपाईँको चाहिँ विगतमा भएका कमी कमजोरीहरू हट्नेछन् र तपाईँको भविष्य पनि सुन्दर बन्नेछ। त्यसैले मित्रहरू, आफ्नो जीवनलाई यस्ता सकारात्मक विचारहरू र महावाक्यबाट युक्त पुस्तकहरूलाई पढ्नुहोस् र बिहानको समयमा आफूले आफूलाई चिन्ता दिनुहोस्। थोरै समय पनि एकान्तमा शान्तमा लिएर गएर आफूले आफूलाई भन्नुहोस् कि वास्तविक रूपबाट यो शरीरमा बस्नेवाला म एक चेतना हुँ, म शक्ति हुँ, म सबै देख्नेवाला शक्तिको स्रोत कुञ्ज, म चैतन्य शक्ति, एक यो शरीरको मालिक, म चैतन्य शक्ति अजर अमर अविनाशी आत्मा हुँ। आफूले आफूलाई महसुस गर्नुहोस् र तपाईँले कुनै त्यो ब्रह्माण्डीय शक्ति, त्यो तरङ्ग जसरी तपाईँमा मानौ कि चार्ज हुँदैछ, जसबाट तपाईँ आफ्नो जीवनमा पुरा नभएका जति पनि लक्ष्यहरू छन्, सपनाहरू छन्, त्यसलाई तपाईँ पुरा गर्दै हुनुहुन्छ र तपाईँ फेरि नयाँ जीवनको लागि, तपाईँ नयाँ जीवनको लागि, नयाँ तपाईँले संसारको लागि तपाईँ फेरि कार्य गर्नको लागि जाँदै हुनुहुन्छ। र यसरी तपाईँ प्रत्येक दिन जब तपाईँ आफूले आफैसँग यस्ता सुन्दर विचारहरू, सुवाक्यहरूबाट कि म सर्वश्रेष्ठ व्यक्ति हुँ, म पदमा पदम भाग्यशाली व्यक्ति हुँ, म सर्वोत्तम व्यक्ति हुँ र म सफलतामूर्त हुँ र म एक महान व्यक्ति हुँ। जब आफूले आफूलाई यस्तो श्रेष्ठ विचारहरू, सुवाक्यहरू बारम्बार तपाईँ दिनुहुनेछ, बारम्बार बोल्नुहुनेछ, तपाईँ त्यस्ता वाक्यहरूले, त्यस्ता पोजिटिभ एफर्मेसनले र तपाईँले गरिएको मेडिटेसन, ध्यान, योगाहरू जो तपाईँले गर्नुहुन्छ, बिहानको समयमा तपाईँले ओम पनि गर्न सक्नुहुनेछ। ओम भन्ने जुन महावाक्य तपाईँले एकछिन भए पनि 2 मिनट 5 मिनट तपाईँले ओम गर्नुहुनेछ, तब तपाईँको मस्तिष्कमा त्यो भाइब्रेसन हुनेछ जसले गर्दा तपाईँको माइन्ड शान्त बनाउनेछ। त्यस्तै तपाईभित्र भएका सम्पूर्ण रूपबाट जति पनि तनावहरू छन्, नकारात्मकता विचारहरू छन्, त्यो सबै हटाएर तपाईँलाई शान्त बनाइदिनेछ। मनलाई शान्त र खुसी हुनुहुनेछ। जब तपाईँको माइन्ड एकछिन भए पनि तपाईँ आफूले आफैसँग कुराकानी गर्नुहुनेछ, पोजिटिभ एफर्मेसन र ध्यान, मेडिटेसन र योगा गर्नुहुनेछ र शारीरिक रूपबाट प्राणायामहरू, कुनै अनुलोम विलोम अथवा कुनै किसिमको चाहिँ प्राणायामहरू तपाईँले गर्नुहुनेछ र त्यसमा गहिरो सास लिने र गहिरो सास छोड्ने। तब सास लिँदाखेरि तपाईँले सोच्नुहोस् कि म भित्र सकारात्मक ऊर्जा आइरहेको छ र जब तपाईँले निरन्तर रूपबाट गहिरो सास लिनुहुनेछ तब तपाईँले सबै चिजलाई धन्यवाद दिनुहोस्, प्रकृतिलाई धन्यवाद दिनुहोस्, सबै चिज बीच जति पनि छन् सबैलाई धन्यवाद दिनुहोस् र कृतज्ञ महसुस गर्नुहोस् कि यस्तो जीवन मैले पाएँ, मैले जस्ता चिजहरू पाएँ। वास्तविक रूपबाट यही चिज प्राप्तिका लागि अनेक व्यक्तिहरू तडपिरहेका छन्, तर त्यो चिज मैले पाएँ, त्यो सबै कुराको महसुस मैले गरिरहेको छु र मैले जस्ता चिजहरू महसुस गरिरहेको छु र वास्तविक रूपबाट त्यस्ता चिजहरू अन्य व्यक्तिले पनि गरिरहेका छैनन् र म नै के छु, म एक खुसनसिब व्यक्ति हुँ महसुस गर्नुहुनेछ। त्यसैले मित्रहरू, तपाईँ बिहानको समयमा एकछिन भए पनि आफ्नो माइन्डलाई यस्ता सकारात्मक विचारबाट, भाइब्रेसनबाट युक्त गर्नुहोस् भन्दै सबैलाई शुभकामना हस् धन्यवाद।